फोर्ड गाडीको नेपाल विक्रेता जिओ अटोमोबाइल्सले प्रति गाडी 6 लाख भन्दा बढी नाफा लिएर बेचिरहेको छ। 22,58,292 रुपैयाँ पर्ने इको स्पोर्ट गाडीका लागि उपभोक्ताले 5,64,416 रुपैयाँ थप मूल्य तिर्नुपर्छ। नियम कानुनको ठाडो उल्लङ्घन गरी प्रति गाडीको 28,22,708 रुपैयाँ बिक्री मूल्य तोकेर उपभोक्ताको ढाड सेकेको रहस्य खुलेपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले यसबारे चासो लिएको छ। तर जिओ अटोमोबाइल्सका वित्त प्रबन्धक तेजकरण जैनले चित्त बुझ्दो कारण नखुलाएपछि विभागले सक्कली कागजातसहित फेरि उपस्थित हुन निर्देशन दिएको छ।
यसको वास्तविक प्राइस कति हो भन्ने खालको डिक्लियर न बिजनेसम्यानले गरेको छ, न ट्याक्सबाट भएको छ, न ट्याक्स अफिसको अथवा अडिट गर्ने सिस्टमहरूबाट यसको क्लियर भएको छ। त्यो त हुँदैन, हुन्छ कि हुँदैन थाहा भएन मलाई। भनेदेखि यसरी चाहिँ उहाँहरूको त्यो वास्तविक मूल्य कति हो, हामी जहिले के भन्छौँ भने 280%, 300% गभर्मेन्टले चाहिँ ट्याक्स लिएको हुनाले नेपालमा गाडीको मूल्य बढ्यो भनेर एक प्रकारको स्लोगन, एक प्रकारको कन्सेप्ट हामीले लिएर बसेका छौँ है। तर त्यसैका आडमा उहाँहरूले अरू 100% बढी नाफा लिइरहनु भएको छ कि?
विभागले ताकेता गरिरहँदा जिओ अटोमोबाइल्सका अधिकारी अर्थमन्त्री समेतलाई प्रभावमा पार्न सक्रिय छन्। ठूला करदाता रहेकाले हतोत्साहित नगर्न हार गुहार गरेपछि अर्थमन्त्रीले कारबाही प्रक्रिया अगाडि नबढाउन र थप अनुगमन नगर्न सरकारवाला निकायलाई निर्देशन दिएको बताइन्छ। अहिलेसम्म 13 गाडी विक्रेता कम्पनीमा अनुगमन गरेको विभागले फोर्ड र रेनल्टमा सबैभन्दा बढी बदमासी भेटेको छ।
यो कुरो त काहीँ न काहीँ हामीले गर्दाखेरि त यो त पैसा त एक प्रकारको अनावश्यक रूपमा एउटा वर्गसँग, एउटा समूहसँग कलेक्सन हुने कुरा हो यो, होइन। यसलाई पनि निजी क्षेत्रमा भएको यसलाई भ्रष्टाचारकै रूपमा लिइन्छ। भ्रष्टाचार भनेको पब्लिक सेक्टरमा मात्रै हुँदैन नि, होइन। भ्रष्टाचार त समग्र क्षेत्रमा निजी क्षेत्रले पनि भ्रष्टाचार गरिरहेको हुन्छ यसरी यी विभिन्न तरिकाले। त्यस कारणले हामीले गरेका बिल बीजकहरूमा जबसम्म स्पष्ट आउँदैन यसलाई हामी पब्लिक प्राइभेट सेक्टरबाट भएको भ्रष्टाचार नै मान्छौँ यो विषय।
अनुगमनबाट दोषी भेटिएका मध्ये विभागले केहीलाई कारवाही चलाउन प्रहरीलाई पत्राचार गरेको छ, तर प्रहरी अनुसन्धानमा गम्भीर देखिएको छैन। विभाग भने कसैले पनि उन्मुक्ति नपाउने दावी गर्दछ। कालोबजारी तथा अन्य केही अपराध तथा सजाय ऐन 2032 अनुसार वास्तविक मूल्यमा 20% भन्दा बढी जोडेर वस्तु बिक्री गरे कालोबजारी गरेको ठहर छ। यो कानुन पालना नगरेको जिओ अटोमोबाइल्सले प्रत्येक गाडीमा विज्ञापन बापत 96,000, प्रशासनिक खर्च बापत 36,000, होल्डिङ बापत 10,000, सडक कर बापत 1 लाख र बजारीकरण बापत 76,000 सहित झन्डै 6 लाखको अतिरिक्त भार उपभोक्तालाई नै बोकाएको छ। ऐनले यसरी अचाक्ली मूल्य असुले तिरेको रकम फिर्ता गराई बिक्री गरेको वस्तु जफतसहित 10 वर्ष कैद, जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर नियमनकारी निकायको व्यवस्था र ठगी गर्नेको शक्ति केन्द्रसँगको पहुँचका कारण उनीहरूले अक्सर उन्मुक्ति पाइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।